छोरी त अरूसँग बिहे गरेर जाने जात, उसको त अब अर्काको घर सम्हाल्नुपर्छ, उसलाई किन पढाउनु पर्यो भनेर अनि स्कुलै नहालिदिने कि। मेरो नाम कुन्ती लामा उर्फ शान्ति सिलवाल मेरो, किनभने शान्ति चाहिँ पछि त्यो एक्सिडेन्ट भइसकेपछि जोइन भएको थियो कि। मतलब यो संस्थातिर चाहिँ मेरो सबैतिर शान्ति छ, मेरो ओरिजिनल नाम चाहिँ कुन्ती लामा।
कस्तो हुनु भएको छ?
संस्थासँग म पहिला पनि यो एक्सिडेन्ट हुनुभन्दा अगाडि नै म एउटा साथी संस्था भन्ने थियो, साथी संस्थामा त्यो मेरो साथी एउटा काम गर्थ्यो, त्यतिखेरदेखि नै अलिकति कनेक्ट थियो क्या, म आउने जाने साथीसँग हिँड्ने गर्थ्यो। अनि एक्सिडेन्ट भएपछि लगत्तै चाहिँ फेरि त्यही साथीको थ्रुबाट नै म संस्थासँग जोडिएँ कि। एक्सिडेन्ट भयो, हस्पिटलमा लाने बित्तिकै अनि संस्थाले नै सबै कभर गर्नुभएको थियो क्या मलाई। होइन, म यत्तिकै आउने जाने साथी, मेरो त्यही साथी काम गर्ने भएर म आउने जाने गरिरहेको थिएँ। अनि उसको छोरा त्यहाँ मैले ल्याउने लाने नै गर्थ्यो कहिलेकाहीँ फुर्सद भएको बेलामा। त्यही भएर चाहिँ नि केही कार्यक्रमहरू पऱ्यो भने चाहिँ म जान्थेँ क्या त्यहाँ, तिजको प्रोग्राम इधर उधर हुन्छ नि, दसैँको प्रोग्राम, त्यस्तो बेलामा जाने गरेको थिएँ। अनि पछि ठ्याक्कै एक्सिडेन्ट भयो, पछि फेरि संस्थासँगै आबद्ध हुनु पऱ्यो क्या, त्यही भएर। सुरुमा त म अब त्यस्तो पहिलादेखि कुरा गऱ्यो भने त धेरै कामहरू गरेँ होइन। अनि त्यो यही एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ म विदेशबाट आएर बिहे गरेपछि भएको थियो कि मेरो घटना चाहिँ बिहे गरेपछि भएको। अनि त्यो अवधिमा चाहिँ काम गरेको थिएन, अहिले पनि गरेको छैन। यही हाम्रो संस्थाले नै के यस्तो ज्वेलरीको सिकाइदिनु भएको छ नि त, ट्रेनिङहरू गरिदिनु भएको छ, त्यही ट्रेनिङको थ्रुबाट नै आफूले जे जे जानेको छ त्यो त्यो गर्ने मात्रै हो, त्यस्तो काम भनेर त्यस्तो कामै छैन।
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले पनि त्यही ज्वेलरीको सामानहरू बनाउँछु अनि हप्ताको 2 दिन चाहिँ यहाँ पसलमा आउँछु म। मैले इयरिङ बनाउँछु, ब्रासलेट बनाउँछु, अनि म्याक्रोमी अनि क्रोसियो सिकेको छ, क्रोसियो त्यही। हजुर, यहाँ हाम्रो अस्तित्वबाटै सिक्या हो। अस्तित्वले ट्रेनिङ दिएर सबै अनि पर्फेक्ट भइसकेपछि चाहिँ अनि हामीले सामान अनि लिएर यहाँ पछि पसल खोलेपछि बेच्न थालेको। पहिले चाहिँ स्टलहरूमा मात्रै बेच्थ्यौँ। अब यति बनायो भने पैसा आउँछ भन्ने हुन्छ, एकदम खुसी लाग्छ क्या। मैले त काममा एकदम फोकस गर्छु क्या, काम भयो भने चाहिँ। अनि अर्डर आएपछि अनि उहाँहरूले बनाउनु पर्छ भनेपछि चाहिँ म सुई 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 बनाएर 3 दिन भन्यो भने म 2 दिन त्यो एक दिनमै सकाइदिन्छु कहिले त। मलाई एकदम लगाव हुन्छ क्या त्यो कामप्रति चाहिँ, त्यो भएर खुसी खुसी लाग्छ, काम हुन्छ, काम भयो भने पैसा हुन्छ भन्ने। त्यो त मेरो सायद पहिलादेखि नै होला त्यो, मलाई आफ्नो जुन मैले यो गर्नुपर्छ भनेपछि त्यो एकदम फोकस क्या मेरो कामप्रति नै, दायाँ बायाँ चाहिँ मतलब भएन क्या मलाई। जब निन्द्रा झुप्प भएपछि मात्रै सुत्ने हो क्या, नत्र म 12-1 बजीसम्म भए पनि काम गर्ने क्या, त्यही भएर पनि होला।
सानोदेखि यस्तो हुनुहुन्थ्यो?
मैले जुन कुरा सिक्छु गर्छु भन्यो भने चाहिँ त्यो म भित्रदेखि इन्ट्रेस्ट जाग्यो भने चाहिँ म गर्छु नै, गरेरै छाड्छु। फेरि मलाई अरूले दबाब दिएर यो गर्न त्यो गर्न भन्यो भने चाहिँ हुँदैन मलाई, फेरि आफूमै जाग्नुपर्छ क्या इन्ट्रेस्ट। ठुलो कुरा त्यतिखेर त एसएलसी पास भनेको त अहिलेको अब ब्याचलर म मास्टरै सकेको जस्तै क्या त्यतिखेरको त। अहिले मास्टर सक्यो भने ओहो भन्ने हुन्थ्यो नि, त्यतिखेर त्यति महत्त्व थियो क्या एसएलसीको। मेरै अरूको त अरूको के कुरा गर्नु, मेरै बुवाले नि छोरी त अरूसँग बिहे गरेर जाने जात, उसको त अब अर्काको घर सम्हाल्नुपर्छ, उसलाई किन पढाउनु पर्यो भनेर अनि स्कुलै नहालिदिने कि। मेरो दुइटा मभन्दा माथिको नि मेरो दुइटा दिदी, मेरो दुइटै दिदीले पढ्नै पाएन। अनि साथीहरूसँग लुकी लुकी स्कुल जाँदाखेरि पनि सरहरूले आऊ आऊ भनेर लिएर जाने, पढाउनु पर्छ भन्ने त सरहरूलाई त थाहा छ नि त। अनि लिएर गएँ, अनि दिदीहरू पढ्न गएँ। अब घरमा आयो भने हात खुट्टा भाँचिदिन्छु, घरमा यसरी काम हेरेन छ, घरमा आउनै नदिने, त्यस्तो त्यस्तो भनेपछि दिदीहरूले चाहिँ पढ्नु भएन क्या। अनि पछि दिदीहरूको सपोर्टबाट चाहिँ मेरो आमाले लगेर स्कुल भर्ना गरिदिनु भयो, मैले चाहिँ पढ्न पाएँ। त्यो चाहिँ छ पहिलाको, पहिला पहिलाको अब त्यो चाहिँ छ संस्कार भन्ने कि के मान्यता भन्ने कि मान्छेको सोचाइ भन्ने कि। अहिले चाहिँ छोराछोरी बराबरै पढाउनु पर्छ भन्ने छ।
पहिला छैन त्यस्तो, छोरी मान्छे त नपढे नै हुन्छ भन्ने चाहिँ छ। म त कहाँ अब त्यो विद्रोह मात्रै होइन, आमाले लगेर त भर्ना त गर्नुभयो। पहिला पहिला त सानो हुन्जेल त अब तिर्नुभयो आमाले, कसरी के गरेर तिर्नुभयो थाहा छैन। ठुलो भएपछि आफै काम गरेर तिर्यो क्या। जस्तै मेला पर्मा हुन्छ नि, कसको कहाँ गएर के गरेर हुन्छ अनि पैसा कमाएर अनि फी तिर्नुपर्ने त्यस्तो हो नि पहिला त।
आफैले पढ्नु
आफैले पढ्नुपर्ने, अझ त्यति मात्रै होइन घरको काम पनि भ्याउनु पर्ने क्या, त्यस्तो थियो पहिलाको। अहिले त त्यो हेरी त अहिलेको बच्चाहरूलाई त धेरै फेसिलिटी पाएको छ क्या, धेरै, त्यही पनि पढिदिँदैन क्या। अनि दुइटा भाइहरूलाई चाहिँ फेरि स्कुल पढ्नुपर्छ, छोराहरूलाई पढाउनुपर्छ, त्यो चाहिँ छ फेरि मेरो बुवाको सोच। आमा बुवाको झगडा त थाहा भएन, किन पढ्नु पऱ्यो, काम सघाउनुपर्छ, काम भ्याउनुपर्छ भन्थ्यो। अब हप्तामा 3 दिन स्कुल गएर 4 दिन त घरमै हुन्थ्यो। शनिबार शुक्रबार त जाँदै जाँदैन, 3 दिन 4 दिन त्यही 2-3 दिन मात्रै हो स्कुल जाने भनेको। टाइम मिलाएर त्यो पनि घरको काम भ्याएर सकेर त्यसरी जानु पर्थ्यो स्कुल पनि। खोइ अब मेरो एरियामा चाहिँ प्रायः जसो केटा 50 जना छ भने 25 जना केटी चाहिँ थियो है फेरि, त्यति चाहिँ थियो। छेत्री बाहुनको एरिया पनि थियो अनि गुरुङहरूको एरिया पनि थियो। उहाँहरू भनेको अलिकति बुझेको पढी लेखेको पनि हुन्छ नि त, त्यही भएर छोरी पढाउनेहरू पनि थियो।
थियो।
त्यो मेरो चाहिँ म चाहिँ लामा तामाङहरू भएर होला कि मेरो हाम्रो संस्कारमा हाम्रो कल्चरमा चाहिँ नहुने रहेछ क्या त्यो दिमागमै नआउने होला कि त्यो। अब पहिलादेखि फेरि हजुरबाउको पालादेखि छोरीलाई पढाउनु पर्छ भन्ने नहुने हो कि के भएर हो थाहा भएन। तर छेत्री बाहुनहरूको चाहिँ त्यस्तो भेदभाव थिएन, पढिरहेको थियो सबैले।
सपोर्ट
होइन पढ्नुपर्छ सबैजना स्कुल जाने बेलामा, अब त्यो सानो बेलामा त सबै झोला बोकेर स्कुल जाँदा त रहर लाग्छ नि त, जाम जाम लाग्छ क्या। अनि म स्कुल जान्छु भने 7 वर्ष भइसक्यो भर्नै गरिदिँदैन। अनि त्यो पछि चाहिँ आमाले अनि सबै त्यो गाउँतिर यता उता बुझ्दाखेरि पनि अरूको भर्ना गर्न लाँदैछ अरे भनेपछि अनि आमाले ठिकै छ मै जान्छु नि भनेर आमाले लिएर जानुभएको। अनि उमेर कति भयो भन्दाखेरि आमाले ऊ त्यो फलानाको छोरी भन्दा 2-3 महिना अगाडिको त्यस्तो भनिदिनु भएको थियो क्या। म र मेरो बर्थडे नै थाहा छैन कहिले जन्मेको कुन महिना के
अहिले पनि थाहा छैन।
होइन त्यतिखेर आमालाई चाहिँ के त्यस्तो। अहिले त सबैजना टिपिराखेको हुन्छ नि त, त्यसरी स्कुल भर्ना गर्नुभएको थियो कि आमाले। अनि मेरो चाहिँ फेरि मेरो हजुरबाउ बुवाहरूलाई चाहिँ सबै चिन्ने कि टिचरहरूले सरहरूले, त्यो त्यतिखेरको सरहरूले। अनि उहाँहरूलाई के सोध्नै नपर्ने कि फलानाको नाति फलानाको छोरी यस्तो यस्तो सबै थाहा हुने कि। त्यो भएपछि त आमाले केही भन्नै परेन, जस्ट आमा त्यो उभिनु मात्रै पऱ्यो, सिग्नेचर गर्नु मात्रै पऱ्यो क्या। नत्र अरू ठाउँमा भए त नाम पनि भन्नु नसक्ने हुन्छ, उमेर भन्नु कति सालमा जन्मेको कति वर्ष भयो नै थाहा हुँदैन नि त। हो त्यस्तो थियो क्या त्यतिखेरको सिचुएसन। 7 वर्षमा अब शिशु क्लासमा भर्ना गर्नुभएको थियो कि, अब भनेपछि अब ठुलै त होला नि, ठुलै भइसक्यो। ए कस्तो रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो। अनि स्कुलमा के के भयो घरमा आएर दिदीहरूलाई सुनाउँथ्यो। अनि दिदीहरू चाहिँ हामी पढ्न पाएन, ऊ पढ्न गयो, ऊ के के सुनाउँछ भनेर रिसाउनुहुन्थ्यो के। उसको कुरा मात्रै, उसको मात्रै कुरा सुन्नुपर्ने, उसको मात्रै कुरा गरेर बस्छ भन्नुहुन्थ्यो क्या। मलाई चाहिँ एकदम खुसी लाग्थ्यो क्या स्कुल जाँदा, रमाइलो हुन्थ्यो, मजा आउँथ्यो साथी साथीमा सानो हुन्जेल त। पछि पछि जिम्मेवारी थप्दै गएपछि अलिक गाह्रो भएको थियो। आहा त्यतिखेरको त कुरै नगरौँ झन्। त्यो सबैजना के भन्छ ट्युसन जस्तै एसीको लागि तयारी गरेर हुन्छ नि त, एसएलसीको लागि सबैजना राम्रो टिचर खोजेर बजारमा अथवा स्कुल नजिकै बसेर होइन, अरूले चाहिँ त्यसरी पढिरहेछ, आफ्नो चाहिँ बुवाले किन जानु पऱ्यो, किन पढ्नु पऱ्यो, पढ्ने मान्छे यत्तिकै पास भइहाल्छ भन्ने। अनि अब त्यही त नि, पैसा नभएपछि कसरी पढ्ने, धेरै गाह्रो भएको थियो मलाई त, धेरै गाह्रो भएको थियो। अब नपढे नि हुन्छ भन्ने मान्छेले अब पढ्नुपर्छ, एसी दिनुपर्छ भन्ने सोच त हुँदै हुँदैन त्यहाँ। अनि मैले पैसा यस्तो मुस्किल मुस्किल मुस्किलले जुटाएर नै त्यो एसी दिएको हो कि। धेरै गाह्रो भएको थियो। घरको काम पनि भ्याउनु पर्ने, मभन्दा मुनि 4वटा भाइ बहिनी थियो, 2टा बहिनी 2टा भाइ। म 12 वर्षको थियो भने उनीहरू 10 वर्ष, 8 वर्ष, 6 वर्ष, 4 वर्ष त्यस्तो क्या। अनि म 18 वर्षको थियो भने 16 वर्ष, 14 वर्ष त्यस्तो सानो सानै भयो नि त। सबै जिम्मेवारी नै आफूले नै उठाउनु पर्थ्यो क्या। आमा मात्रैले नभ्याउने, अनि खेतीपाती सबै भ्याउनु पर्ने। पहिला मान्छेको त खेतीपाती नै हो गर्ने भनेको, खेतीपाती नगरे त परिवार कसरी पाल्ने, त्यो थियो। त्यो 57 58 एकदम सङ्कटकाल थियो। रिजल्ट पनि खोइ कता आएँ थाहा छैन मलाई त। मैले पछि एकैचोटि सर्टिफिकेट ल्याएँ, त्यो पनि कति वर्षपछि क्या, म त्यो खोज्नु पनि गएन। सङ्कटकाल भन्दा एकदम माओवादीको त्यो द्वन्द्वकालमा थियो कि। त्यो सर्टिफिकेट पनि मलाई त भाइले हो कि कसले ल्याइदिएको मलाई पनि थाहा भएन त्यस्तो। त्यो उनै मतलब जति दुःख गरेर पढेँ नि त्यो पढेको मेहनतको फल पाउँछ भन्ने त्यो हुन्छ नि मान्छेको एक्साइटेड, त्यो छैन क्या ममा, थिएन नै। किनभने मैले राम्रोसँग पढेको थिएन, अरूले जति मैले पढेकै थिएन त। स्कुल जान त्यस्तै गाह्रो, अनि अरूले जस्तो कोचिङ पढ्न नपाउने, ट्युसन पढ्न नपाउने, अरू अरूको साथीहरूसँग घर घरमा बसेर पढ्नुपर्ने, त्यो साथी नभएर क्या त्यस्तो गरेर पढाएको थियो। अनि मलाई त भए हुन्छ नभए हुँदैन भन्ने भयो क्या। पछि चाहिँ जति सङ्घर्ष गर्न गरिसकेँ, अब भयो होला नभए नहोला भन्ने भयो। त्यो पछि त अनि मैले त्यो पास हुन्छ हुँदैन अथवा मलाई सर्टिफिकेट चाहिन्छ त्यो वास्तै गरेन। 6-7 वर्ष त्यो पनि भाइको उसलाई भाइको चाहिएको रहेछ उसलाई भाइलाई, अनि भाइ जिल्लामा गएको होला अथवा स्कुलमा कहीँ गएको बेलामा अनि मेरो पनि झिकेर ल्याएछ क्या। नत्र मलाई त्यो चाहिएको पनि थिएन, मतलब पनि थिएन त्यस्तो।
पढे बस भयो भन्ने खालको।
पढेँ भयो। अब त्यो मैले फेरि राम्रोसँग पढ्न नि पाएन पहिलादेखि नै, अनि मेरो राम्रो मार्क्स आउँछ भन्ने नै थाहा लागेन क्या मलाई, त्यो भएर
पास हुनु भएको थियो रहेछ।
पास मात्रै छ। अहिले त्यो हेऱ्यो भने आफूलाई लाज लाग्छ, यति मार्क्सले पो पास भएछ भन्ने। घरमा पनि त्यस्तो थियो।
काम गर्नुभयो।
अनि त्यो दुःख सम्झेर अनि पछि फेरि काठमाडौँतिर लागेपछि अनि पढाइसढाइ सबै गएँ, पढ्नेतिर उ भएन। 57मा एससी दिएपछि 58देखि 57 58मै 57 अन्तिममा एससी दियो होला सायद।
57 58।
अनि त्यो 58देखि त काठमाडौँतिरै
ए, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
18मा एससी, 19देखि।
19 वर्षको?
मेरो दिदीहरू यता काठमाडौँ, आफन्तहरू पनि सबै काठमाडौँ हुनुहुन्थ्यो। अनि काम पाइहाल्छ भन्ने सोच बोकेर हिँडेँ। काम गर्ने सोचले अब पैसा कमाउनुपर्छ, गाउँमा बसेर काम छैन, खेतीपाती गरेर हुँदैन, यो पैसा कमाइन्न भन्ने भयो, हिँडेँ। आउने जाने तिम्रो दिदीहरू त्यो गलाइचो बुन्नुहुन्थ्यो पहिला, अनि दिदीहरू आउने जाने गर्नुहुन्थ्यो। म नि प्रायः आइरहेको थिएँ त्यो छुट्टीको बेलातिर काठमाडौँ आइरहेको थिएँ। अनि जब छुट्टी सिद्धिन्थ्यो घुमेर सकेर अनि फेरि स्कुल सुरु हुन्थ्यो। त्यस्तो सोच केही पनि छैन त्यो पहिला, म यो बन्छु त्यो बन्छु, म पढेर यस्तो मान्छे बन्छु। मलाई चाहिँ कसरी हुन्छ त्यो पढाइ सिद्धेपछि कसरी हुन्छ अब चाहिँ पैसा कमाऊ, एनी how अब पैसा मात्रै कमाऊ भन्ने भयो के। त्यही भएर काठमाडौँ छिरियो। काठमाडौँ छिरेपछि त्यही त झन् झन् बढी सङ्घर्ष गर्नुपर्ने रहेछ क्या काठमाडौँमा पनि, कहाँ त्यत्तिकै हुन्छ र। अनि पढे लेखेको खोज्ने, काम पाएको खोज्नु गयो भने सर्टिफिकेट खोज्ने, त्यो धेरै समस्याहरू भयो। के पैसा नभए पनि त केही पनि त नहुने रहेछ नि त जिन्दगीमा। जस्तै अब पढ्नले पनि त पैसै चाहिने रहेछ, अब के गर्छु अथवा के बिजनेसहरू गर्छु भन्दा पनि पैसै चाहिने रहेछ, जे गर्न पनि पैसा चाहिन्छ भने त्यो पढाइभन्दा ठुलो त मलाई त पैसा लाग्यो क्या त्यतिखेर त। अहिले चाहिँ फेरि पढ्नुपर्ने रहेछ भन्ने हुन्छ क्या। फेरि पढेको भए चाहिँ अब अरू खोज्छ नि त, तिमी त्यो क्वालिफिकेसन सोध्छ कति छ के छ, एउटा सरसफाइ गर्नलाई नि क्वालिफिकेसन चाहिने रहेछ अहिले चाहिँ। अनि त्यतिखेर त एसी पनि धेरै ठुलो थियो, त्यत्रो पढिहालेछ, अब म यति भए पुग्छ मलाई भन्ने भयो क्या। अब कसरी हुन्छ पैसा कमाउनुपर्छ भन्नेतिर मात्रै लागेँ। सुरुमा त मैले गार्मेन्टमा काम गरेको थिएँ, गार्मेन्टमा काम गऱ्यो, त्यहाँ गार्मेन्टमा काम गऱ्यो, अनि बेकरीतिर नि काम गऱ्यो, के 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 होटलतिर पनि गरेँ मैले, भाँडा नि माझेँ। अनि त्यो गर्नुभन्दा बरु आफै गर्छु भनेर अनि दिदी पनि ठ्याक्कै विदेशबाट आउनुभएको थियो, अनि होटल खोल्छु भनेर दिदीले होटल खोल्नुभयो, अनि दिदी बहिनी भएर होटल पनि गरेँ। त्यो कोटेश्वरमा के अरे भट्टी भन्छ नि पहिला पहिला, त्यसो खाजा घर खोलेर बसेँ। त्यहाँबाट त्यो खाजा घर पछि चाहिँ म फेरि कुवेततिर गएँ त्यो घरको काममा। अनि विदेश गएँ, विदेश भएर त्यही आउने जाने आउने जाने गर्दा 7-8 वर्ष बितिहाल्यो। अनि त्यस्तै
ए, 8 वर्ष बस्नुभयो कुवेतमा?
दुई दुई वर्षै बसेँ लगभग, आउने जाने आउने छुट्टीमा आउने जाने गर्थ्यो।
छुट्टीमा आउने।
अनि 7-8 वर्ष बितिहाल्यो। अनि त्यति गर्दा त 28 वर्ष पुगिहाल्यो, 27-28 वर्ष। त्यो सहज त यस्तो के आफूले जानेको काम जानेको छ भने सजिलो हुन्छ नि। काम नजानेको भाषा नजानेको भयो भने चाहिँ एकदम गाह्रो हुन्छ। अनि फेरि भाग्यको खेल पनि हो, कसैलाई राम्रो काम पर्छ, कसैलाई नराम्रो काम पर्छ। कसैको अब काम राम्रै पऱ्यो भने पनि त्यो ओनरहरू राम्रो पर्दैन के, त्यो सबै त्यो अब के भन्ने भाग्य खेल त भन्ने होला नि। कोही अब एक पढे लेखेको भने थोप्पै छैन, उसको मालिक कस्तो राम्रो पढाइ हुन्छ क्या, फेरि ऊ वर्षौँ वर्ष नै बस्नु खोज्छ क्या, 8 वर्ष 10 वर्ष एउटै ठाउँमा बस्नु खोज्छ नि त। त्यो सबै भाग्यको खेल हो क्या। भाषा नआएको त कति गाली खाएँ कति गाली खाएँ, कुकुर मात्रै भन्थ्यो, एनिमल के भन्छ यो जनावर मात्रै भन्ने क्या मान्छेलाई, मान्छे नै नमान्ने त्यस्तो हुनु पनि हो नि। भाषा नबुझेपछि उसले भन्दा गुल्याउने भएपछि त अनि गाली खाँदैन त, खाइहाल्छ। त्यो त हामी नेपालीले नै अब अरू जस्तै अरू देशको मान्छेलाई हामीले एउटा यो ल्याऊ भनेर अराउँदाखेरि अर्कै लगिदियो भने त हामी त रिसाउँछ नि। त्यस्तो धेरै गाह्रो भएको थियो, धेरै गाह्रो भएको थियो भाषा नजानेर। अन्त त्यो काम गर्नलाई पनि भाषा नबुझेपछि अब केही बुझ्दैन पो, के गर्ने, अलमल्ल भएन त। त्यो भएर अहिले चाहिँ भाषा सिकाउँछ अनि ट्रेनिङ दिएर, घरको काम भयो भने ट्रेनिङ दिएर अथवा कम्पनी भयो भने ट्रेनिङ दिएर कति महिना 2-3 महिना भयो भने ट्रेनिङ सेनिङ दिएर पठाउँछ क्या, किनभने त्यहाँ गएर दुःख नपाओस् भनेर क्या। त्यहाँ गएपछि दुःख हुन्छ अनि म गर्न सक्दिनँ, म फर्किन्छु भन्ने हुन्छ प्रायः जसो चाहिँ। त्यो नहोस् भनेर चाहिँ अहिले चाहिँ ट्रेनिङ दिएवरी नै राम्रैसँग पठाउँछ क्या, कुनै मेन पावरहरू राम्रै छ भने चाहिँ, कन्सल्टेन्सीहरू राम्रो पऱ्यो भने चाहिँ। छैन अहिले त मान्छे धेरै बुझ्ने भइसक्यो नि, पहिलाको त बुझ्दै नबुझ्ने, नेपालबाट ऊ छैन, पहिला जानु पाउँदैन थियो, स्वीकृति पाउँदैन थियो, इन्डियाबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट कता कताबाट उडाउनु पर्थ्यो। अहिले डाइरेक्ट जानु पाउँछ, त्यो भएर नि सजिलो छ। अहिले त्यहाँ केही गरेर अप्ठ्यारो गाह्रो पऱ्यो भने नेपालले उद्धार गर्छ, त्यतिखेर उद्धार छैन, मऱ्यो भने मरेको मरेको हुन्छ। त्यो 6 महिना जति किनभने अब पुरै उनीहरूको मात्रै भाषा भए त बुझ्न गाह्रो हुन्थ्यो। त्यहाँ एउटा फिलिपिनी थियो कि मभन्दा पहिल्यै म बसिराखेको, अनि त्यो फिलिपिनी इङ्ग्लिस बोल्ने रहेछ। अनि इङ्ग्लिस र त्यो विदेशी भाषा दुइटै मिक्स गरेर बोल्दाखेरि चाहिँ अनि मलाई अलिक बुझ्नुलाई अलिक सजिलो भयो क्या। अब उसले बोल्नु त बोल्छ, त्यो विदेशी भाषा बोल्छ होइन, अनि त्यो नबुझेपछि उसले इङ्ग्लिसमा भनिदिन्थ्यो कि, अनि मैले बुझ्नु सजिलो भएको थियो क्या मलाई। 6 महिना जति लाग्यो। 1 वर्षपछि झगडा गर्न थालेँ नि म त फेरि बुझ्ने, अनि आफूलाई चित्त नबुझेको कुरो गुटुङटुङ लगाएर झगडा गर्ने भयो।
बुझेर।
अब यस्तो भयो, नेपालमा बसेर काम पनि सबै गरेँ मैले, नगर्ने भने केही पनि थिएन, सबै काम पनि गरेँ। अब व्यवसाय भने होटल पनि गरेँ, अरू त्योभन्दा उपाय के थियो र पहिला व्यवसाय गर्ने भनेको? अहिलेको जस्तै नलेज पनि हुँदैन थियो नि त्यतिखेर त, लगभग 20 वर्ष अगाडि। त्यतिखेर त त्यो यस्तो गर्नुपर्छ उस्तो गर्नु आइडिया पनि छैन के। अब फेरि त्यतिखेरको उनी त्यो डेभलप पनि भएको छैन नि त अहिलेको जस्तो। अहिले त सामाजिक सञ्जाल इधर उधर सबै गरेर, त्यतिखेर त फोन नै नचलाउने जमाना थियो नि त 20 वर्ष अगाडि त। फोन आएको नै कति नै भएको छ र, फोन चलाउने यो झन् यो सामाजिक सञ्जाल चलाउने त कति नै भएको छ र। त्यही भएर पहिला कमाउने बाटो नै नदेखेपछि अब विदेशमा चाहिँ कमाइ लागि भनेर विदेशतिर हिँड्यो। नेपालमा 2-3 हजार, 2500, 2400 आउँछ महिनाभरि काम गरेर, त्यहाँ त 10,000 12,000 कमाउँछ भने किन जाँदैन कोही नि। त्यहाँ कमाएको फेरि चोखै बच्छ, त्यही भएर जाने हो क्या मान्छे विदेश। नेपालमा त कमायो कोठा भाडा तिर्यो खाऊ, सकेन त सक्यो। त्यो भएर अहिले पनि मान्छेको दिमागमा त्यही छ क्या, नेपालमा जति कमाउँछ त्यो घर खर्चमै सिद्धिन्छ, खर्चै हुन्छ, बरु विदेश गयो भने त यति त जोगाउन सक्ला कि भन्ने उद्देश्यले नै हिँड्ने हो क्या मान्छे। मैले पनि त्यसो, मलाई झन् जसरी हुन्छ पैसा कमाउनु परेछ, कहाँ गएर हुन्छ कसरी हुन्छ पैसा कमाउनु पर्छ भन्ने चाहिँ त्यति मात्रै सोच क्या मेरो पहिला। छोराले अब उसले कतिसम्म पढ्न हुन्छ नि, उसको मनमा म यति पढेपछि पुग्छ, म अब पढ्दिनँ भन्ने हुन्छ नि, त्यतिसम्म चाहिँ पढाउनु पर्छ। अहिलेको त शिक्षाभन्दा पनि बच्चाहरूलाई संस्कारको जरुरत भइसक्यो के। अहिलेको बच्चाहरूकोमा त संस्कारै छैन, जति नै कोसिस गर अहिले जुनसुकै बच्चाहरू हेर्नु तपाईँले, जस्तै आफ्नै घरभित्र पनि यसो बुझ्नु न, संस्कारै छैन क्या बच्चाहरूमा। अहिले त शिक्षाभन्दा पनि संस्कारको एकदम जरुरत भइसक्यो। त्यो घरको माहौल कस्तो छ, घरमा को आएको छ के आएको छ के पनि थाहा हुँदैन, जतिखेर मोबाइलमा घुसिया हुन्छ नि जोसुकैको के, जसको बच्चा गाउँतिर पनि अहिले त्यही भइसक्यो के, कि सट्ट खेल्नु गयो कि नभए मोबाइलमा घुसियो के, त्यो संस्कारै छैन उनीहरूलाई। खायो हिँड्यो, खायो हिँड्यो, आफ्नो सुर के, त्यो भएपछि त हुँदैन नि त्यस्तो बच्चाहरूलाई। मेरो सोच चाहिँ शिक्षाभन्दा नि अझ संस्कार चाहिँ जरुरी लाग्छ। संस्कार भयो भने उसलाई शिक्षा नै चाहिँदैन, उसले कसरी हुन्छ आफू अगाडि कसरी बढ्नुपर्छ भन्ने ऊ त सिकिसकेको हुन्छ नि त, उसको दिमागमा पहिल्यै घुसिसकेको हुन्छ नि त। शिक्षाले पनि केही पनि गर्न सक्दैन, संस्कारै ठुलो हो। त्यस्तो छैन, त्यस्तो यो बनाउँछु भनेर ऊ दबाब, त्यो अहिलेदेखि दबाब दिने यो बनाउँछु त्यो बनाउँछु भन्ने हुँदैन क्या बच्चाहरूलाई। उनीहरूको इच्छाले पछि के गर्ने कसो गर्ने भनेको सबै पछि उनीहरूले नै सोच्ने कुरा हो क्या त्यो। हामीले भनेको त्यही पढाउने, उनीहरूलाई राम्रो भविष्य बनाउने भन्नेतिर मात्रै लाग्ने हो। म पनि त पहिला त्यस्तै थियो, म नि अब किन जानु पऱ्यो र मलाई पुगिरहेछ, उहाँले गरिरहेछ, भइरहेछ, चलिरहेछ भन्ने हुन्थ्यो। अनि त्यो पछि चाहिँ मलाई के भयो भने होइन, आफू बाहिर निस्किनु पर्ने रहेछ, कमाउनु पर्ने रहेछ, आफूले कमायो भने आफू खुसी गर्न पाउने रहेछ भन्ने भयो के। मान्छे भनेको आफूमा सक्षम भयो भने चाहिँ त्यो यत्तिकै कन्फिडेन्ट आउने रहेछ के। त्यो भएर चाहिँ यो भित्र बसिराख्ने महिलाहरू चाहिँ जसले जति सक्छ आफू बाहिर निस्किने कोसिस चाहिँ गर्नुपर्छ। सकिन्छ घरमा पनि टाइम दिने, त्यो सबै मिलाएर। तर अब म बस्छु घरमै भनेर बस्नुभन्दा बरु आधी टाइम घरमा बिताएर आधी टाइम भयो भने बाहिर चाहिँ निस्किनु पर्ने रहेछ। धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। किनभने घरमा चुल्हा चौका मात्रै गरेर बस्नेले त कति पीडा सहनुपर्छ, त्यो लैङ्गिक हिंसामै परिरहेको हुन्छ क्या। त्यो भनेको आफूमा आत्मनिर्भर भयो भने त कमसेकम अरूसँग हात फैलाउनु त परेन, आफूलाई खान मन लागेको कुरा खानु पायो, जानु मन लागेको ठाउँमा जानु पायो, अब भनौँ न आफू खुसी खर्च गर्नु पायो, त्यस्तो हुन्छ क्या। आफूले आत्मा मार्नु परेन क्या त्यतिखेर चाहिँ। जब अरूको भरमा परेपछि चाहिँ त्यो एकदम डोमिनेटै भएर बस्नुपर्छ क्या। त्योभन्दा त बरु आफूमा आत्मनिर्भर हुनु नै राम्रो। खटानमा बस्नै परेन नि त आफूमा निर्भर भइसकेपछि त। अबको योजना त त्यस्तो खासै ठुलो योजना त छैन, मेरो आफ्नो लागि आफूले कमाउनु सके हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ छ क्या। अरूको अहिले पनि त मलाई त पुग्दैन नि त त्यतिले त, अझै पनि त मैले मेरै श्रीमानको कमाइ खाएर बस्नुपर्छ। त्यो भयो, त्यति आफूमै डिपेन्डेन्ट हुन पाए हुन्थ्यो भन्ने छ। जिन्दगी भनेको त केही होइन रहेछ जस्तो लाग्छ अहिले त। जति जे छ जति छ त्यसैमा खुसी हुनुपर्ने रहेछ जस्तो लाग्छ। मान्छेले अब पैसा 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 भनेर त कुद्दा कुद्दाखेरि त्यो पैसा आफूसँग अथाह हुन्छ, अनि त्यतिखेर अनि केही पनि गर्न नसक्ने भएपछि त्यो पैसाको अर्थ के? त्यो भएर मलाई चाहिँ के जस्तो लाग्छ भने आफूसँग जति छ जे छ त्यसैमा खुसी भयो भने चाहिँ भगवान्ले पनि त्यतिले नै पुऱ्याउनु हुँदो रहेछ जस्तो लाग्छ कि। मैले यत्तिको गर्नु सक्छ भनेर त सोचेकै थिएन। त्यो संस्थाबाट जोडेर धेरै अगाडि बढेको छ कि संस्थाले गर्दाखेरि।
अन्तिममा।
हजुर, पहिला त घरबाटै ननिस्किने होस्, म अब यत्तिकै होला, म सधैँभरि घरमै बस्ने खाने मात्रै हुन्छ होला, बाहिर निस्किन्न होला, त्यस्तो हुन्थ्यो क्या मलाई। त्यो हस्पिटलबाट जब डिस्चार्ज भयो नि त्यसपछि नै अब म त कहीँ जाँदैन होला, कहीँ हिँड्दैन होला, त्यस्तो भएको थियो कि। जब संस्थामा निस्किँदा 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 अनि अहिले त त्यो ओपनले हिँड्नु मात्रै सकेको छैन, नत्र एकदम बाहिर हिँड्न सक्ने भइसक्यो, घुलमिल हुन थालिसक्यो, यताउता मिटिङ अब प्रोग्रामहरू यताउता हिँड्ने भइसक्यो। त्यो हिँड्नु पनि पर्ने रहेछ के। जब जति मान्छेले यो दबाउँछ नि, दबेर बस्यो भने त्यति नै दबाउँदो रहेछ क्या। जसले थिच्छ नि माथिबाट, त्यो थिचेको सहेर बस्यो भने त्यति नै झन् थिचिँदो रहेछ क्या। त्यो भएर चाहिँ अनि आफूले एकदम हिक्मत जुटाएर चाहिँ उठेर हिँड्नै पर्छ। दबेर कहिले पनि बस्नु हुँदैन, गृहिणी भएर कहिले पनि बस्नै हुँदैन। अर्काको अरूले दिन्छ अरूले ल्याइहाल्छ भनेर अर्काको भर गरेर कहिले पनि बस्नु हुँदैन भन्ने चाहिँ त्यति चाहिँ भएको छ। अब त केही गर्नुपर्छ, गर्न सक्छु भन्ने अझै पनि आँट छ। त्यही त, अनि पैसा त नभएर गर्न त अब के के मन छ त, अनि अब पैसै चाहिने रहेछ जे गर्नु। व्यापार गर्न मन लाग्छ, बिजनेस गर्न मन लाग्छ, पैसै चाहिने रहेछ। त्यही त। अनि अन्तिममा अब मान्छेले हुन्छ नि म यस्तो भएँ भनेर कहिले पनि लुकेर अथवा दबेर बस्नु नबस्नु भन्छु। अनि आफैमा आत्मनिर्भर हुनु, सकभर आफैले कोसिस गर्नु कि अरूले ल्याइदिन्छ कि भन्ने आशा होइन कि आफैले खोजेर हिँड्ने कि, त्यतिसम्म चाहिँ हुनुपर्छ।